नमस्कार दर्शकवृन्द, अदालत भनेको मान्छेको विश्वास अडिने अन्तिम संस्था हो। सबै ठाउँबाट अब विश्वास हट्दै हट्दै घट्दै घट्दै गयो भने अब चाहिँ अदालत छ है भन्ने हुन्छ। तर अब अदालतमाथि पनि आम सर्वसाधारणको समेत विश्वास हट्ने गरी राजनीति चरम उत्कर्षमा बढिरहेको छ र फेरि दुवै पक्षले अदालत विभाजित देखिन्छ, प्रष्ट छ यो। अब यसका लागि थप केही तथ्यहरू हेर्नु परेन। त दुवै पक्षले फेरि एकाअर्कामाथि आरोप लगाइरहेका छन्, हिलो छ्यापिरहेका छन् कि राजनीति त हामीले होइन उसले गरेको हो भनेर भनिरहेको अवस्था छ। आज एउटा सर्वोच्च अदालतबाट कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले एउटा आदेश दिनुभयो र आदेशमा भनियो कि जुन किसिमले संवैधानिक परिषदको निर्णयको प्रावधान राखियो, अध्यादेश ल्याएर 4 जनाको सङ्ख्याले गणपूरक सङ्ख्या पुग्ने अनि 3 जनाले प्रधानमन्त्री सहित 2 जना थप गरेर 3 जनाले निर्णय गर्न सक्ने, सिफारिस गर्न सक्ने भन्ने जुन निर्णय भयो र त्यसको आधारमा चौथो वरीयतामा रहेका मनोज कुमार शर्मालाई जसरी प्रधान न्यायाधीशमा सिफारिस गरियो त्यसका विरुद्ध रिट निवेदन दायर गर्ने प्रयत्न भयो। तर सर्वोच्च अदालत प्रशासनले उक्त रिट निवेदन दरपीठ गरिदियो, अर्थात् अस्वीकार गरिदियो, अर्थात् यो दर्ता गर्न योग्य छैन भनिदियो। तत्पश्चात आज सुनवाई भयो। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले दर्ता गर्नु भनेर आदेश दिनुभयो, तर सर्वोच्च अदालत प्रशासनले रिट निवेदन दर्ता गरेन। तत्पश्चात नेपाल बार एसोसिएसनले सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेको छ। दिउँसै लालटिन बाल्नेदेखि लिएर अन्य सङ्घर्षका कार्यक्रमहरू पनि घोषणा गरिएको अवस्था छ। थप के के छ उहाँहरूको योजना? भर्खरै मात्र बैठक सकिएको छ, यद्यपि यो भिडियो आउन केही समय लाग्नेछ। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र हामीसँग हुनुहुन्छ। उहाँसँग अत्यन्त संक्षेपमा हामी जानकारी लिन्छौँ र जुन किसिमले आरोप प्रत्यारोप, हिलो छ्यापाछ्यापको अवस्था देखिएको छ त्यसको विषयमा पनि जिज्ञासा राख्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई। राजनीति त छिर्यो नि होइन अदालतमा?
राजनीति त सधैँ छिरेको हो। पहिला पृथ्वीनारायण शाह बडा महाराज धिराजको बेलादेखि नै अदालतमा राजनीति छ। उहाँले पनि रुद्र शाहलाई आफ्नो भाइलाई प्रधान न्यायाधीश सरहको पद दिनुभयो। पछि यो क्रम चल्दै गयो। जुद्ध शमशेरले बहादुर शमशेरलाई प्रधान न्यायाधीश बनाउनु भएको हो। पञ्चायतकालमा बहुदलमा विश्वास गर्ने कसैलाई पनि सर्वोच्च न्यायाधीश प्रधान न्यायाधीश बनाइएन। राजनीति सधैँ छ, तर कति फेयर कति अनफेयर, कति राम्रो कति नराम्रो, नियत के हो भन्ने कुराहरू विचारणीय छ। राजनीतिज्ञहरूले सधैँ आफ्नो सुरक्षा खोजेर राजनीति अदालतमा घुसाउन खोज्छ, तर बेलामा आफूलाई काम नलागेपछि मेरो राजनीति काम लागेन भनेर भन्नुहुन्छ। एउटा राजनीतिलाई बन्द गरेर अर्को राजनीति स्थापना गर्नु पनि राजनीति नै हो।
त्यही कित्तामा त प्रष्ट रूपमा विभाजित भयो नि होइन सर्वोच्च अदालत?
त्यो मलाई थाहा छैन, भित्र बेन्चबाट देखिने कुरा हो। भित्री विभाजनले खासै केही असर गर्दैन। बाहिर मुद्दा परेपछि बहस गरेर आउने आदेशले त्यस्तो देखाउँछ। त्यस्तो आदेश हुने मार्ग नै बन्द गरिएको छ। प्रशासनले कामु प्रधान न्यायाधीशको आदेश अपालन गरेको स्थिति वा विलम्ब गरेको स्थिति छ वा औचित्य सकेपछि दर्ता गर्ने मार्ग अवलम्बन गरेर सिटमा नबसेको स्थिति छ।
यो कस्तो हो आदेश? अब सर्वोच्चको आदेश सर्वोच्चले नै स्वीकार नगरिसकेपछि अब सर्वोच्च अदालतमाथि अरूले कसरी विश्वास गर्छन्?
यो अहिले प्रशासनले जे गरेको छ, प्रशासनलाई नै यदि न्यायको आवश्यकता पर्यो भने उहाँहरू पनि त्यसको शिकार हुनुहुन्छ।
यो गम्भीर विषय होइन?
आफूले खनेको खाल्डोमा आफै पर्ने काम हामीले गर्नु हुँदैन।
भागदौड भयो नि होइन?
एकदम त्यही देखियो।
भागाभागको अवस्था भयो नि। अब त्यो सुनवाई हुँदा पनि ठ्याक्क मानिलिऊ मनोज कुमार शर्माको विरुद्धमै आदेश आउँछ, फैसला आउँछ भन्ने त थिएन नि त होइन?
कुनै हालतमा थिएन नि, कुनै हालतमा थिएन। अब तातो कराईमा तातो तावामा को बस्ने भन्ने किसिमको साइकोलोजी पनि छ। प्रधान न्यायाधीश पदको जुन आकर्षण गरिमा दैवी प्रतिनिधिको रूपमा पहिला हेरिन्थ्यो, अब त्यो रहेन। गोला प्रथाले कमजोर गरिसकेकै थियो, त्यसले निरन्तरता पाउँछ, पाउनु पर्दछ। अब यो खेलमा जसले यो प्रपञ्च रच्यो उसको डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउने भन्दा पनि अदालतलाई कमजोर बनाउने, अदालततिर चलखेल गर्ने, अदालत हामी मातहत हो भनेर देखाउने प्रपञ्च देखिन्छ। त्यस्तो पहिला पनि भएको थियो, अहिले मूर्त रूपमा देखिने गरेर भएको।
प्रस्तावित प्रधान न्यायाधीश र प्रधान न्यायाधीश कामु प्रधान न्यायाधीश भनेको नि अहिलेका लागि त उहाँ त प्रशासन प्रमुख पनि हो, त्यो हिसाबले प्रधान न्यायाधीश नै भन्नु पर्यो।
बिल्कुलै।
किन मतभेद, किन फरक फरक बुझाइ?
अब यो त उहाँहरूलाई नै थाहा होला, तर हामीले बुझेको कामु प्रधान न्यायाधीशलाई न्यायपालिकाको अन्तिम अधिकार प्रयोग गर्ने, संरक्षण गर्ने जिम्मेवारी त्रिसाठीको संविधानदेखि तोकिएको छ। पहिला राजामा थियो अधिकार, न्यायपालिकाले प्रणाली जोगाउँछ, लोकतन्त्र जोगाउँछ, संविधान जोगाउँछ, अन्तिम आशाको केन्द्र हो। सबैतिरबाट परास्त भइसकेपछि मान्छे माथि भगवान्कोमा जानुभन्दा अगाडि अदालतमा आउँछ र सत्य निरूपण गराइ माग्छ।
अदालतमा पुग्छ।
सत्य निरूपण भएन भने अब यो मेरो सत्य निरूपण नगर्नेलाई पनि भगवान्ले हेर्ला भनेर जान्छ। त्यसैले गर्दा यो स्थलमा राजनीतिज्ञहरू यो रूपमा आउन नआउने अवस्था हो। साधु सन्तको भेषमा बस्ने न्यायाधीशहरूलाई यसरी हस्तक्षेप गर्न नमिल्ने हो।
यो अन्तिम गेटकिपर हो नि होइन?
एकदम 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 अँध्यारोको अन्तिम लाइट हो।
अन्तिम गेट, अँध्यारोको अन्तिम लाइट हो। तपाईँहरूका सङ्घर्षका कार्यक्रमहरूको विषयमा अलिकति जानकारी।
भोलि न्याय र विवेक हरायो, अध्यादेशद्वारा शासन गर्ने पद्धति अपनाइयो, संवैधानिक परिषद ऐन पनि पालना गरिएन, अदालतको विषयमा संसदमा छलफल गर्न नहुने छलफल गरियो र क्रमशः क्षयीकरणतिर पद्धतिलाई लगिरहेछ। स्थापना दुई तिहाईको दम्भ अहङ्कार प्रदर्शन गर्न नहुनेमा अहङ्कार भाव प्रदर्शन गरिएको छ। त्यसैले यो विषयमा
अध्यक्ष, यहाँहरूको व्यवहारलाई लिएर पनि टिका टिप्पणीहरू त हुन्छ, टिका टिप्पणी हुँदै गर्दाखेरि जवाफ दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। के भनिन्छ भने प्रधान न्यायाधीशलाई पनि यहाँहरूले उकास्नुभयो, उहाँ पनि यहाँहरूसँगै हातेमालो गर्दै यो किसिमले चाहिँ नि यद्यपि अब सर्वोच्च अदालतले गरेका आदेश उप फेरि सार्वजनिक रूपमा यसरी बहस गर्न हुने हो नहुने हो त्यो फेरि छुट्टै विषय छ। आरोप त्यस्तो पनि लागिरहेको छ नि, उक्साहटमा लाग्नुभयो, तपाईँहरूले उक्साउनुभयो, उहाँ उक्साहटमा लाग्नुभयो अथवा राजनीति भयो भन्ने कुरा छ नि यतापट्टिबाट पनि।
आरोप लगाउनु हामीले केही उक्साएका छैनौँ। यो सबै उहाँको आफ्नो विवेकले आफ्नो कर्तव्य पदमा बसेको अवस्थामा अन्तिम दायित्व ममा छ भन्ने कुरा उहाँले आदेशमा लेख्नु भएको देखिन्छ। यसमा हामी कसैलाई उक्साउँदैनौँ, हामी व्यक्ति चिन्दैनौँ, चिन्न जरुरी पनि छैन। हामी न्यायाधीशलाई यसै डेलिगेसनमा चेम्बरमा कहिलेकाहीँ भेट्छौँ, बारको पदाधिकार भएको बेलामा, अरू बेलामा इजलासमा भेट्ने हो।
आज पनि जानुभयो नि तपाईँहरू।
हाम्रो उक्साहटबाट कोही उक्सिँदा नि उक्सिँदैन, हामीलाई उक्साउनु कुनै जरुरी पनि छैन। पात्रभन्दा पद र पद्धति महत्त्वपूर्ण हो। त्यसैले गर्दा हाम्रो उक्साहटमा आदेश भएको होइन। हाम्रो उक्साहट हामीले बहसमा जे कुरा गर्छौँ त्यो कुरामा कुन कुरा ठिक लाग्छ न्यायाधीशले विवेक प्रयोग गर्छ। हाम्रो छलफललाई उक्साहटको रूप लिन दिन मिल्दैन। हामीले कुनै पनि रूपमा उहाँलाई भित्री रूपमा भेटेर यस्तो गर्नु उस्तो गर्नु भनेका छैनौँ, थिएनौँ, भोलि पनि भन्दैनौँ।
कतिपयले के भन्दैछन् भने दलहरूले अन्त सकेनन्, अब अदालतमा राजनीति गर्दैछन् भनेर भन्नु।
एकदम गर्न खोज्दैछ, पहिला पनि भएको छ। राजनीतिलाई रोक्ने वकिलहरूले नै हो, त्यो हामी रोक्छौँ।
नै पुराना दलहरूले यहाँ अदालतमा राजनीति गर्दैछन् भनेर।
कुनै जरुरी छैन। कुनै पनि दल पुरानो नयाँ, पुरानोले राजनीति गर्यो भन्ने आरोप लगाउने, नयाँले झन् दोबर राजनीति गर्ने भन्ने अवस्था पनि हामीलाई सही छैन। पुरानोले पनि राजनीति गर्दैन, पुरानोले खै राजनीति के गर्यो खै, आफूलाई आवश्यकता पर्दाखेरि पुरानो जसको बेलामा न्यायाधीश नियुक्त भएको थियो त्यो दलले न्यायाधीशहरूबाट लाभ उठाउन सकेनन्। हेर्नुहोस्, जसले सिफारिस गर्यो नि उसलाई लागेको थियो होला कि मैले न्यायाधीशहरू भर्ना गरेको छु अदालतमा, अब मलाई चाहिँदा उहाँहरूले संरक्षण गर्नुहुन्छ भनेर आशा त राख्नुभयो, तर संसद विघटन हुँदा के काम लाग्यो?
संसद त विघटन भयो होइन, दुई पटक पुनर्स्थापित भयो होइन।
पुनर्स्थापित पहिला भयो, अहिले पुनर्स्थापना गरी पाऊँ भनेर उहाँहरू जानुभयो।
उहाँलाई
आफैले नियुक्तको लागि सिफारिस गरेको न्यायाधीश पनि उहाँको पक्षमा मुद्दा हेरिदिन तयार भएन। हेर्नुहोस् है, त्यसैले गर्दा राजनीतिज्ञहरूले राजनीति गर्न खोज्छ, राजनीति सधैँ नहुन सक्छ। अपवादमा
भनेको जुन दलको ट्याग लागेको थियो त्यही दलको अनुकूल पनि त भएन निर्णय त होइन।
कुनै हालतमा भएन, हुँदैन, हुन सक्दैन, गर्न पनि मिल्दैन। नत्र त अदालत दलको नियन्त्रणमा जान्छ। अदालत भनेको संविधान कानुन विवेकमा आधारित हुन्छ, दलीय इच्छामा यो जाँदैन।
सिस्टममा प्रवेश गरेपछि न्यायको सिद्धान्तले डोर्याउने भयो होइन, दल बल इत्यादि पछाडि छुटेर जान्छन्।
एकदम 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 हो।
अब अर्को कुरो संसदमा उठ्यो आवाज होइन, अब न्यायालयको कुरो संसदमा उठ्नु, संसदको कुरो न्यायालयमा आउनु, यो कुरो कतिको गम्भीर छ?
यो 35 सालमा पनि यस्तै भएको थियो। त्यति बेला एकजना सांसद गणेश पोखरेलजीले न्यायपालिकाको बारेमा धेरै कुरा बोल्नु भएको थियो। त्यसपछि उहाँलाई पक्राउ गरेर ल्याउनु भन्ने आदेश पनि उहाँको विरुद्ध मुद्दा चलेको थियो अदालतको अपहेलना। नेपाल बार एसोसिएसनको त्यति बेलाको अध्यक्ष सर्वज्ञ तुलाधरले मुद्दा हाल्नु भएको थियो। अनि त्यसमा सर्वोच्च अदालतले हामी न्यायाधीशहरू राष्ट्रिय पञ्चायततर्फ उत्तरदायी छैन, हामी राष्ट्रिय पञ्चायतप्रति उत्तरदायी नै छैनौँ भने हाम्रो विषयमा टीका टिप्पणी गर्न पनि मिल्दैन, विशेष कुनै हालतमा पनि हामीलाई त्यहाँ लानु हुँदैन भन्ने कुरा भयो। र पछि संविधान नै के विकास भएर आयो भन्नुहुन्छ भने अदालतको न्यायाधीशको विषयमा, न्यायपालिकाको विषयमा संसदमा छलफल हुन सक्दैन। अब संसदमै छलफल गर्न नहुने कुरामा छलफल भइरहेको छ। छलफल हामीलाई कसले छुन सक्छ र भन्ने किसिमको उन्माद बेला बेलामा मान्छेमा देखा पर्छ। त्यसको अन्त्य चाहिँ नै म त्यति बेला यस्तो वाइल्ड रूपमा मैले बोलेछु भनेर मान्छे शक्तिहीन भइसकेपछि अनि विवेक पलाउँछ, अनि त्यसको परिणाम भनेको पश्चाताप हो। यस्तो पहिला नै भएको छ। दुई तिहाई त यो पहिलो होइन, 15 सालको पनि दुई तिहाई थियो, 74 सालको थियो। अस्ति विगत प्रतिनिधि सभाको सरकार पनि लगभग दुई तिहाई नजिकै थियो।
दुई
दुई तिहाईले सधैँ बल प्रयोग गर्न खोज्छ, त्यस्तो बल चाहिँ नि समयक्रममा क्षीण हुँदै जान्छ। अनि बल प्रयोग गर्न सक्ने मानिस आफ्नो क्रियाकलाप देखेर आफैले आफ्नो विगत हेर्दा हाँसेर पश्चाताप गरेर त्यसलाई टार्छ। यो नेपाली जनताको नियति हो।
समीक्षा बास्कोटा र यज्ञमणि न्यौपानेले बोल्नुभयो। उहाँहरू पनि अब यज्ञमणि न्यौपाने त तपाईँहरूसँगै वकालत गरेर हिँड्नुभयो, कालो कोट धारी हो होइन। अब भनेको त्यो विषयमा मुद्दा चल्न सक्छ यहाँ?
त्यो विषयमा मुद्दा चल्न सक्छ सक्दैन म अहिले भन्न सक्दिनँ। अब यही रूप हेर्ने हो भने त मुद्दा सत्तारूढ दलको विरुद्ध केही हुन सक्ने पनि म देख्दिनँ, किनभने मुद्दा दर्ता गर्ने प्रशासकको अधिकारीहरू नै सरकारी क्लाइमेट हेरेर, मौसम हेरेर मुद्दा दर्ता गर्ने नगर्ने निर्णय गर्ने, दरपिट विरुद्धको निवेदन पनि माथि नपठाउने, सबै गरिसकेपछि अब मुद्दै ल्यायो भने पनि दर्ता हुन्छ कि हुँदैन प्रश्न त छ है। तर अब यसमा मुद्दा परिहाल्यो भने सर्वोच्च अदालतले पहिलाको निर्णय नम्बर 1197 सर्वज्ञ रत्न तुलाधरको मुद्दा सबैलाई विचार गरेर फैसला गर्ला भन्ने आशा छ। सर्वज्ञ रत्न तुलाधर विरुद्ध राष्ट्रिय पञ्चायत भन्ने निर्णय नम्बर 1197मा 35 सालमा कानुन पत्रिकामा प्रकाशित छ। त्यसमा संसदमा अदालतको बारेमा प्रश्न उठाउन नपाउने, प्रश्न उठाउने बित्तिकै त्यहाँ अदालतको कार्यक्षमतामा प्रहार हुन्छ, अदालत नै कमजोर भइसकेपछि त्यहाँ के पनि हुन सक्दैन भन्ने कुरा छ।
अब जहाँ जाँदै यो त टुङ्गियो होइन कि केही बाँकी छ? तपाईँहरूको सङ्घर्षले केही गर्छ?
केमा हेरौँ
अब यो दरपिट भएको विषय भोलि त सुनवाई नै तोकिएको थियो,
भविष्य कसले जानेको छ, भविष्य कसले जानेको छ हेर्दै जाउँ न। अब त्यही दिन पनि सुनवाई गर्नुपर्ने भन्ने माग पनि छ। अब म अहिले तपाईँ हामी अहिले यहाँ छौँ, भोलि कहाँ हुन्छ हामीलाई थाहा छैन। भोलिको परिस्थिति भोलि नै कुरा गरौँला।
त्यो त हो। तर अब प्रधान न्यायाधीश प्रस्तावित प्रधान न्यायाधीशका विरुद्ध जुन उजुरीहरू माग गरिएको थियो विभिन्न माध्यमबाट, त्यसको ठ्याक्क 10 दिन भयो, अब भोलि नै अनुमोदन गर्ने तयारी छ। अब त्यससँगै यसको सन्दर्भ सकियो भन्ने कुरा पनि त होला होइन?
अब भविष्यमा के कुन रूपमा कुन कुरा टुङ्गिन्छ भन्ने कुराहरू हामी भविष्यद्रष्टा ज्योतिषशास्त्रको ज्ञाता नभएको हुनाले हामीलाई वर्तमान थाहा छ। अहिले म तपाईँसँग कुरा गरिरहेको छु। हिजोको घटना स्मृतिमा छ, कतिपय मैले विस्मृतिमा पुर्याउनु पर्छ आफ्नो दिमागको स्पेस खाली गर्नको लागि। कतिपय कुराहरू मेरो दिमागमा बसिरहन्छ। अब भोलिको कुरा हामी वर्तमानमा बाँच्नुपर्छ, विगतको प्रतिफल वा भविष्यको चिन्ता गरेर बाँच्न हुँदैन भन्ने बुद्धको पनि उपदेश छ। बुद्ध जन्मेको देश हो, यसै रूपमा लिउँला,
नै भोलि त सुनवाई नै राखिएको थियो नि त।
हेरौँ न भोलि के गर्छ
अब दर्ता भोलि नै दर्ता भएर भोलि नै सुनवाई हुने सम्भावना नि रहन्छ।
के छ त्यो अदालतलाई थाहा होला, प्रशासनलाई थाहा होला। जसले दर्ता गर्नु भएन उहाँले के गर्नुहुन्छ भोलि हेरौँ, भोलि हेर्नु।
प्रक्रिया त यहाँलाई पनि थाहा होला नि, विद्वत व्यक्तित्व हो यहाँ।
तर मेरो कलम चल्दैन नि, मैले खालि उहाँको क्रियाकलापहरू के छ कसो छ आफ्नो धारणा त्यस आधारमा बनाउने हो, होइन? अब त्योभन्दा अगाडि उहाँले के गर्नु होला, प्रशासनको मनमा के छ, प्रशासनलाई कसको निर्देशन छ, वा आज रातभरि विचार गरेर ल यो त मैले प्रधान न्यायाधीशको आदेश नमानिकन महाभयङ्करको गल्ती गरेँ, भोलि म उप नै यस्तो अवस्था पर्यो, मैले नै निवेदन दर्ता गर्नुपर्ने भयो र त्यति बेलाको रजिस्ट्रारले मेरो निवेदन दर्ता गरेन भने के होला, मेरो परिवार बालबच्चाको अवस्था के होला, म आफूले गरेको गल्तीको शिकार भोग्नुपर्ने अवस्थामा पुग्ने हो कि भन्ने उहाँलाई पलाउँछ कि, वा मलाई यो शक्तिले आत्मविश्वास प्रदान गरेको छ, यति शक्ति दायाँ बायाँ हुँदाखेरि पनि म डरपोक हुनुपर्ने, डराउनु पर्ने, म त कहाँ संविधानको व्यवस्था मान्छु, म त अर्को मलाई जसले निर्देशन दिन्छ, जोसँग मेरो साम्यता छ, जसले मेरो विवेक भर्दछ, रिझाउँछ, मेरो विवेकलाई जसले शक्तिमय बनाउँछ, म त्यता पो जाने हो, मैले जे गरेँ ठिक गरेँ भन्ने धारणा पनि पलाउँछ। के धारणा पलाइरहेछ म भन्न सक्दिनँ।
अन्तिमको नि अन्तिममा गिजोलिने त गिजोलियो नि होइन न्यायालय त?
न्यायालय त गिजोलिएको छ, धेरै अगाडिदेखि यसलाई गिजोल्याउने प्रयास पनि भएको छ। यो मुलुक जोगाउने संस्था हो, संविधान जोगाउने संस्था हो, यसलाई कमजोर नपारिकन आफ्नो रुचि पुरा हुँदैन भन्ने धेरै शक्तिहरूको यसमा प्रहार छ, त्यो हामीले देख्दा आएका छौँ। जतिसुकै प्रहार, जतिसुकै घातक प्रहार भए पनि यो उठेको छ, जागेको छ। यो देवस्थल हो, यो श्रीयन्त्रले संरक्षण गरेको पासपोर्ट क्षेत्रको अदालत हो। यो कहिले पनि कमजोर हुँदैन। यसलाई कमजोर पार्ने हरेक मान्छेको पतन भएको म देख्छु, त्यो पतन हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।